पैसा पनि एकदमै आकाशमा फले जस्तो फल्ने रहेछ होइन, आउँदो रहेछन् मान्छेले। यहाँ तपाईँको जुन पपुलर पेजहरू छ सबैले पैसा कमाउँछ।
उपाध्यायले यो सामाजिक सञ्जालबाटै फेसबुकबाटै धेरै पैसा चाहिँ कमाइरहेछन् भन्ने त्यस्तो खालको अनुमान लगाउँछन्।
होइन छैन, बस बस त्यो चाहिँ यही हो। कहिलेकाहीँ मलाई धेरै कुराले मान्छेले अन्दाज गर्छन्, तर धेरैको अन्दाज फेल खाने कारण त्यही।
चाहिँ तपाईँलाई त्यो तपाईँको पेजलाई किन्ने मान्छे नै आछन्,
भन्न त भन्छन् तर केही के गर्छन् मलाई थाहा छैन, भन्दैछन् छन् मलाई दिनुहोस् भनेर।
कतिमा किन्ने कुरा गरिरहेछन्?
त्यस्तो चाहिँ नि मैले हिसाबै गरिनँ, किन त्यो त मेरो बाटै भएन।
हो,
तर कसैले ए बिक्री पनि हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। ए फलोस् 3.5 लाखको एउटामा छ होइन।
फेसबुक।
अब कसरी गरिरहेछ ती छ नि छुटिरहेछन्, मुद्दै नलाने भएछ। एउटाले फेसबुकमा लेख्दै पढ्दै गरेकोमा एउटा हालेकोमा लगेर कति दिन 25 दिन थुनिरहेको छ कि छैन। डी भन्छ के हरेक कुराको यस्तो भएछ कि अब तपाईँको त्यो डिस्रप्सन सिस्टमै डिस्रप्ट भइसक्यो कि तपाईँले हिजो सोचेको सोच छ नि, सोच प्रणालीको आधारै भत्किसक्यो। अब जगै भत्किसक्यो तपाईँले जग, अब तपाईँ नयाँ जग बनाउनु नसकेपछि हिजोकै जगमा तपाईँ तर्क गर्दै हुनुहुन्छ। भइहाल्यो भने नेपाली जनता यति विकल्पमा सोचिरहेका छन् कि एकदमै ठुलो भए पनि अरू देशले चाहिँ सोचाइ चाहिँ विकल्प नभएर बसिरहेको हुन्छ। हामी यस्तो विकल्पमा चाहिँ जे आए पनि हामी सहेर मजाले त्यसलाई बेला 10 वर्ष भयो नि त संविधान बनेको होइन, बेला त आयो होइन, जन्म सङ्ग्रह गर्न सकिन्छ भन्ने पनि छ,
हो हो हो, आयो। 12 वर्षमा खोला फर्किन्छ भनेको अब मिल्न मिल्न आँट्यो।
तर के भने फर्किनै पर्छ भन्ने छैन। तर के भने खोला फर्किन खोजिरहेको छ भने ध्यान तिनवटा कुरामा डिसिसन लिनुहोस्, राजतन्त्रको बारेमा लिनुहोस्, धर्मनिरपेक्षको लागि गणतन्त्र, अर्को त्यो अर्को के अरे तिनवटा छ नि संहिता, संहितावालामा डिसिसन जनताबाट लिनुहोस्।
सङ्घीयता।
अब हिजो तपाईँले घाँडा हाटुट हाटुट गर्नुभयो, भिडभाड गर्नुभयो होइन, प्लेटफर्ममा आउँदैमा तपाईँ नयाँ कानुन चाहिँदैन।
हो।
भोलि अर्को प्लेटफर्म आउला कतिवटा बनाउँछ पेज चलाउनेहरू उहाँहरूले चाहिने दिनुहोस् नि त उहाँहरूलाई। तपाईँले खासै अब गर्नु भएन भने के चाहिँ नि सेयर गरौँ, तपाईँले हामी गर्छौँ एडमिन।
मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ र आजको संवादमा हामीसँग नेपाल सरकारका पूर्व सचिव सामाजिक अभियन्ता भीम उपाध्याय हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
अब भीम उपाध्याय नेपाली समाजमा एउटा चिरपरिचित नाम होइन, सामाजिक कार्यमा पनि निकै क्रियाशील रहनुहुन्छ तपाईँ र सामाजिक सञ्जालमा पनि यति तपाईँ चाहिँ एक्टिभ भइरहनु भएको हुन्छ, हरेक कुराहरू चाहिँ मान्छेले चासोपूर्वक हेरिरहेका हुन्छन् होइन। यो अहिलेको समयमा मानिसहरूले सामाजिक सञ्जालमा के कुरा खोजिरहेका हुन्छन्?
एकदम अब हर्सेस माउथ भन्छ नि, ठ्याक्कै जसले गरेको त्यसैबाट सुन्न चाहन्छन् एउटा।
हो।
दोस्रो कुरा चाँडो चाँडो चाहन्छन्, छोटो रूपमा चाहन्छन् होइन। यदि लामो भयो भने पनि हुँदैन, अलि ढिला भए पनि बासी समाचार त समाचारै होइन। अनि र अथेन्टिक पनि हुनु पऱ्यो, व्यक्तिले नै बोलिदियो भने अब रिपोर्टिङ गर्दा के गर्दा के गर्दा त्यसमा अलिकति प्रोफेसनल यो कलर त आउँछ, तर पनि उसले पनि उही हर्सेस माउथले सोधेर गर्ने हो, ऊ पनि रिपोर्टरै त हो होइन, पत्रिका पत्र पत्रिका आफै त केही हुँदैन।
हो। हो।
त्यसले गर्दाखेरि त्यो छ भने प्रविधिमा सबैको हातमा छ कि अहिले। अब 24 घन्टा मान्छेलाई क्युरियोसिटी छ, नयाँ समाचार नयाँ कुरा, मान्छेको स्वभावले नै नयाँ नयाँ चिज खोज्छ, नयाँ चिज जान्न खोज्छ, आफूले नगरे पनि अर्काले गरेको नयाँ चिज के छ, त्यहाँ सामाजिक सञ्जालले क्रान्ति गरिदिएको हो यो खास।
हो। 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 अब तपाईँ चाहिँ अब बिहानदेखि बेलुकासम्म हुनु न, यसो हेर्दाखेरि चाहिँ अलि बढी नै एक्टिभ हुनुहुन्छ होइन। कतिपय आफ्ना विचारहरू तपाईँले सम्प्रेषण गरेर भएको हुन्छ, कतिपय चाहिँ अरू मार्फत पाएको सूचनालाई चाहिँ तपाईँले पोस्ट गर्नुहुन्छ होइन। त्यही सूचना चाहिँ अरूले हाल्दाखेरि त्यति अविश्वसनीय जस्तो, अनि भीम उपाध्यायले हाल्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा भाइरल भन्ने जुन ट्रेन्ड छ त्यो विश्वसनीयता जस्तो, के कारणले हो यो?
अनि विश्वसनीयता विश्वास गरेर ले भएको हो भन्नु पर्यो, कारण त केही पनि भएन।
हो।
र निरन्तर रूपमा एउटा आवाज गर्दा एउटा व्यक्तित्व त बनेको छ नि त सोसियल मिडियामा। अर्को अब विभिन्न व्यक्तित्व हुन्छ मान्छेको होइन।
हो।
एउटा सोसियल मिडियामा कुनै स्वार्थ नभएर, कुनै कम्पनीको लागि काम नगरेर, कुनै अब यो फेरि भलन्टियरिङै हो यो, कसैको पैसा लिने पनि होइन, म मोनिटाइज पनि गरेको छैन, छैन म केही पनि
हो। मोनिटाइज गर्नु भएको छैन। कतिले चाहिँ के भन्छ भने भीम उपाध्यायले यो सामाजिक सञ्जालबाटै फेसबुकबाटै धेरै पैसा चाहिँ कमाइरहेछन् भन्ने त्यस्तो खालको अनुमान लगाउँछन्।
होइन छैन। बस बस त्यो चाहिँ यही हो। कहिलेकाहीँ मलाई धेरै कुराले मान्छेले अन्दाज गर्छन्, तर धेरैको अन्दाज फेल खाने कारण त्यही हो।
त किन गर्नु भएन त मोनिटाइज?
म गर्दैन। मैले यसो छ, मलाई त्यो पैसाको लागि मैले गर्ने भने फेरि यो बाटोमा म लाग्दैन थियो होला। पैसाको लागि त मेरै प्रोफेसन छ नि, मेरो राम्रो प्रोफेसन छ सिभिल इन्जिनियरिङ, त्यत्रो 30-32 वर्षको अनुभव बाहिर गएर छ, अरू अरू कुनै काम पनि गरे भए हुन्थ्यो।
हो।
त्यसको लागि होइन कि मलाई अब मलाई जे मजा लाग्छ, रमाइलो लाग्छ, त्यो सेवाको भावले, सेवाले जे लाग्छ त्यो गर्नतिर म गएँ।
हो।
गएपछि के लाग्यो भने पैसाको लागि गयो भने मेरो डाइभर्ट भइहाल्छ एटेन्सन। मान्छेले हिजो जस्तो तपाईँलाई जुन ठाने तपाईँले भन्नुभयो नि क्रेडिबिलिटी, त्यो क्रेडिबिलिटी हराइहाल्छ।
हो।
पैसाको लागि त गरेको हो, गइरहेको छ नि पैसाको लागि कलाकार
जहाँ पैसाको लागि भयो भने मान्छेकोमा चाहिँ त्यो अनावश्यक कुराहरूमा पनि त्यसमा झुन्डिन सक्ने सम्भावना बढ्छ।
हो। फेरि पैसातिर लागिसक्नु भयो भने त्यसका हिसाब किताब हुन्छ, त्यसपछि त्यसका कर तिर्नुपर्ने कुराहरू, करका झमेलाहरू होइन, त्यो सबै कुराको झमेलामा पर्ने र फेरि के को लागि अब जीवनमा एउटा करियर त मैले पुरा गरेँ, पैसा चाहिँदैन भने पनि पैसा त जति भए पनि पुग्दैन, पैसा भए धेरै पनि काम गर्न सकेँ, तर पैसा कमाउनको लागि यो बाटो जानलाई मलाई कुनै बाध्यकारी परिस्थिति भएर नआएको हुनाले मैले यसमा पैसा धेरै साथीले भने अर्को एउटा खोल्नुहोस् पेज, तपाईँको चलिरहेछ, सबैले हेर्छन् गर्छन्, किन त आइहाल्छ, त्यो आएपछि सेवा गर्नुभएको छ, तपाईँ सेवा पनि गरे हुन्छ
उहुँ, उहुँ, हो, उहुँ, हो, उहुँ, उहुँ, हो। कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ तपाईँलाई त्यो तपाईँको पेजलाई किन्ने मान्छे नै आछन्?
भन्न त भन्छन्, तर केही के गर्छन् मलाई थाहा छैन, भन्दैछन् छन् मलाई दिनुहोस् भनेर।
कतिमा किन्ने कुरा गरिरहेछन्?
त्यस्तो चाहिँ नि मैले हिसाबै गरिनँ, किन त्यो त मेरो बाटै भएन, तर कसैले ए बिक्री पनि हुँदो रहेछ भन्ने मैले थाहा पाएँ कि, होइन धेरैले किन्ने बेच्ने पनि गर्दा रहेछन् भन्ने त्यो थाहा पाएँ।
अँ, हो, अँ। त्यस्तो आयो भने बेच्नुहुन्छ? कसैले यो म किन्छु भनेर प्रस्ताव गरेका छन्?
भनिरहेको एक दुईजनाले त्यस्तो आवाज उठाए, तर धेरैले अब मगाउने मान्छेहरू मसित सम्पर्क भएका मान्छे जस्तो खास गरी युट्युबकाहरू अरू पेज चलाउनेहरू उहाँहरूले चाहिँ नि दिनुहोस् न त हामीलाई, तपाईँले खासै अब गर्नु भएन भने कि चाहिँ नि सेयर गरौँ, तपाईँले हामी गर्छौँ, एडमिन पनि दिनुहोस्, हामी पनि त्यो मेरो बाटै नभएको हुनाले म त्यो धेरै ए भने मलाई थाहा भयो कि किन्दा छन् रहेछन्,
कतिजनाले भनिरहेछन्? अँ, उहुँ, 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 हो। अँ, भनेको फेसबुक पेज पनि किनबेच हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
त्यो चाहिँ थाहा उनीहरूले भनेको कुरा भयो। बाहिर पनि सुन्थेँ नि समाचारहरूमा, यसरी एउटाको पेज एउटाले दियो, एउटा ठुलै कलाकारको हिजो युरोपमा कि कहाँ छन् बेचेको छ कि अहिले दियो भनेर आएको छ।
उहुँ, उहुँ, उहुँ।
अब त्यो हुनसक्छ त्यस्तो
यसो सम्झिँदाखेरि चाहिँ नि यति पायो भने बेच्छु भन्ने कहिलेकाहीँ त्यस्तो मूल्य राख्दै भने कतिसम्ममा होला त्यस्तो?
छैन, नेभर नेभर नेभर, त्यो कल्पनै नगर, त्यो सम्भवै छैन। यो किन यो बाटोमा म पैसा कमाउने अथवा यो गर्छु सेवाको लागि प्रवेश गरेको हुनाले मेरो अब भोलि त्यो डिसेबल पनि त गरिदिन सक्छ फेसबुकले अथवा अरूले, जान त सक्छ नि एनी टाइम होइन।
अँ, उहुँ, हो, हो,
त्यो मलाई त्यो चिन्छ कि मैले सिर्जना गर्दै गरेको यो गएछ भने पनि मेरो केही सम्पत्ति जानेवाला केही छैन कि, के भने त्यो यत्तिकै आएको त हो नि होइन।
उहुँ, हो,
गर्दै गयो अब मान्छेलाई मैले बिजनेस गर्ने भए के गर्ने, मेरो पेजै खत्तम भयो, अब मेरो बिजनेसै फेरि रिस्टार्ट गर्नलाई गाह्रो होला भन्ने मान्छेलाई परेको छ। त्यस्तो साथीहरू पनि मलाई देखेको जसको पेजै डिसेबल गरिदियो, अरू एकदमै समस्या भएर मसित सहयोग मागिरहेछन् कि मेरो पेजबाट पनि भनिदिँदै गर्नुहोस् ताकि पपुलर हुँदै हुँदै केही समयसम्म त्यस्तो पनि छ, त्यो पनि गरिदिन्छु।
उहुँ, हो, उहुँ, ए, अँ, उहुँ, हजुर,
मलाई के, मलाई सेवै गर्ने हो, कसै बारेमा कसैको एड हालेर पैसा लिने होइन, कसैको मान्छे खोजिदिएर पनि होइन।
उहुँ, उहुँ,
त्यो गरेर त्यो चाहिँ मलाई त्यो गऱ्यो भने मैले सेवालाई गर्ने हो, नत्र गर्दै गर्दैन भन्ने कुरा हो कि।
हो। अहिले तपाईँको फलोवर्स कति पुगे? फलोवर्स फेसबुक?
ए फलोवर्स 3.5 लाखको एउटामा छ होइन, अब पेज पनि छ, ट्विटर पनि छ, अब छ मेरो सबै सोसियल मिडियामा चाहिँ जोड्दाखेरि होला।
उहुँ,
तर फेसबुकको जुन मेरो आइडी छ, यो आइडी हो, यो मोनिटाइज गराएको छैन, मैले चाहिँ बुस्ट गराएको छैन होइन, त्यसको चाहिँ लो नै स्ट्रिमिङ हुन्छ, त्यो उनीहरूले लोमै राखिरहेको हुन्छ धेरै ठाउँ जहाँ।
उहुँ, हो, अँ, उहुँ, हो, उहुँ,
तर मान्छेले के भने यस्तो भन्दै गयो कि मान्छेले मेरो प्रोफाइलमा आएर हेर्छन्, कसैको जाला साथीहरूकोमा पेजमा न्युज फिडमा जान्छ, कहिले मेरो मात्र आइरह्यो भनेर गुनासो आउँछ, सरको मात्रै आउँछ, आउने त भयो भने 30-40 पोस्ट हुन्छ दिनको, तपाईँलाई अरूले खास पोस्ट गर्दैन, ऊ त हराइहाल्छ मेरो अगाडि होइन।
अँ, उहुँ, उहुँ, हो, उहुँ, हो, गर्दैनन्। अँ, हो, अँ, उहुँ,
फेरि तपाईँ हेर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, तपाईँको फेरि त्यसलाई एल्गोरिदमले त्यसरी तानी पनि हाल्दो रहेछ, यसको फेरि दुनियाँ अर्कै रहेछ।
हो, अँ,
मैले पनि सबै कुरा जानेर बुझेर त होइन, तर यो चाहिँ जान्दै बुझ्दै पनि इन्ट्रेस्टिङ छ।
अँ,
यसमा पैसा पनि एकदमै आकाशमा फले जस्तो फल्ने रहेछ होइन, आउँदो रहेछन् मान्छेले।
उहुँ,
यहाँ तपाईँको जुन पपुलर पेजहरू छ सबैले पैसा कमाउँछ, म बाहेक
अँ। तपाईँ यति पपुलर हुनुहुन्छ तैपनि तपाईँले पैसाको लागि चाहिँ डराउनु भएको छ।
मलाई पैसा सबैले पैसा कमाउँछ।
यो फलोवर्स बढ्नुको पछाडिको कारण चाहिँ के रहेछ त? किन तपाईँप्रति चाहिँ मानिसहरू चाहिँ आकर्षित भइरहेछ?
एउटा कुरा म अलिक क्रिटिकल नै गर्ने हो, न्युज पनि तपाईँ हेर्नुभयो भने होइन, न्युज चाहिँ नि मान्छेलाई के थाहा छ, क्रिटिकल न्युज चाहिँ मन पराउँछ, अलि निर्भीक न्युज मन पराउँछ, अलि अब आफू पनि मलाई लाग्छ मेरो आफ्नै पनि एउटा व्यक्तित्व त्यस्तो कुनै स्वार्थ यताउता नभएर पनि मान्छ होला होइन, म आफै भन्नु पनि सुहाएन त्यो कुरालाई होइन, त्यो कारणले पनि होला।
उहुँ, हो, उहुँ, हो, उहुँ, हो, उहुँ,
र म आफै भने एउटा देशका समसामयिक कुराहरूमा म पनि चिन्तनशील नै छु।
उहुँ,
अहिलेबाट पनि धेरै वर्ष जति बेलादेखि नेपालमा 2008मा फेसबुक आएको हो त्यो बेला चाहिँ मैले चलाउँछु।
हो,
जतिखेर 15, 16, 17सम्म त मान्छेले फेसबुक चलाउने ट्विटर चलाउनेले त हावा मान्छे भन्थे, यी नेताहरू ठुल्ठुला नेताहरू छन् फेसबुकले के हुन्छ भन्थे, फेसबुकै अरूले देश चल्दैन।
हो, उहुँ, हो,
अहिले चाहिँ उनीहरूको होस हवासै सोसियल मिडियाले गरेर अब सोसियल मिडियालाई कसरी हुन्छ सक्ने भए ब्यान गर्थे, नसकेर हो।
उहुँ, उहुँ, हो,
किनभने यो बिजनेस चाहिँ नेपालको बुताको बास होइन, यो बिजनेस चाहिँ नि multinational company, American company, Chinese कम्पनीहरूको होइन, उनीहरूको पनि इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूको बिजनेसको कुरा भएको हुनाले नेपालले त्यसै उनीहरूलाई चुनौती दिने हैसियत चाहिँ नेपालको छैन, चाइनाको त छैन, अब अरूको छोडिदिनु।
अँ, उहुँ, हो। तर अहिले चाहिँ अब यो सामाजिक सञ्जालको विकृतिको कुराहरू आयो, विसङ्गतिको कुराहरू आयो होइन, फेकको कुराहरू आइरहेछ र त्यसै सन्दर्भमा रहेर सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी विधेयक पनि अगाडि बढाएको छ होइन। यो चाहिँ ल्याउनुपर्छ अथवा पर्दैन?
यो बाटो गलत। कुनै पनि देशमा त्यसरी विभिन्न जुन जुन कुरा यहाँ राखेको छ नि, अहिले तपाईँको प्रिभेलिङ लजहरूले विद्यमान ल कानुनमै छ सबै। अहिले खालि एउटा प्लेटफर्ममा आएको हो नि, प्लेटफर्ममा आउँदैमा तपाईँ नयाँ कानुन चाहिँदैन। भोलि अर्को प्लेटफर्म आउला, कतिवटा बनाउँदिनुहुन्छ नहुन्छ।
सबै बनाउँदै लाँदाखेरि त
तपाईँ त्यस्तो होइन, प्लेटफर्म पनि यो त कुनै फोरम हो। पहिला पनि चाहे चाहिँ टेलिभिजनमा लेख्नुहोस्, बोल्नुहोस्, चाहे चाहिँ पत्रिकामा लेख्नुहोस्, रेडियोमा गर्नुहोस् अथवा बाहिर भाषणमा गर्नुहोस्, थियो नि त। तर कारवाही कतिको भयो त? भएन नि। कारवाही गर्न सक्ने भने, किनभने धेरै जस्तो कारवाही, धेरै जस्तो जथाभावी गर्ने राजनीतिक व्यक्तित्वहरू थिए, राजनीतिक व्यक्तिका कार्यकर्ताहरू थिए। आखिर अरू मान्छेको त हिम्मत पनि थिएन, उसलाई स्वार्थ पनि छैन नि झगडा तन्ता गर्न, दुनियाँभरिमा बोल्न। गर्दा गर्दा सबैलाई यति राजनीतिकरण गरिदिनु भयो, यति मान्छेलाई राजनीतिक रूपमा गलत तरिकाको राजनीतिमा चेतना जगाउनु भयो अथवा त्यसलाई खराब चेतना जगाउनु भयो कि अब सबैले राजनीति गरे जस्तो भएपछि त्यही राजनीति गर्नेले आफैले जन्माएको होइन स्कुलिङ प्रशिक्षण आफै जगाएको उनीहरूको चाहिँ उनीहरूको व्यवहारको जुन जुन उता गयो नि, अब उनीहरूलाई आफूलाई खाएको। त्यस कारण यो हुँदैन। तपाईँलाई कारवाही गर्नु त्यहाँ जे जे भन्छ, एउटा छ साइबर एक्ट छँदैछ, डिजिटल ट्रान्जेक्सनमा लेनदेनमा यताउतामा अब कुनै कुनै त्यस्तो किसिमको कसैको फिसिङ गर्यो, कसैको ह्याकिङ गरेर, ह्याकिङ गरेर त गर्छन्, तर ह्याकिङ गरेर दुरुपयोग गर्यो भने हो। ह्याकिङ त गरेर सरकारको वेबसाइटहरू ह्याकिङ भएको छैन, ह्याकिङ गरेर कति दिन नचलेको छ, त्यस के गर्न सक्नुहुन्छ तपाईँ?
हो। यो त वर्ल्ड वाइड रूपमै चाहिँ ह्याकरहरू त सक्रिय छन् नि।
फेरि हो WWW भनेको वर्ल्ड वाइड वेब हो नि,
ह्याकर सक्रिय छन् भने त्यो ह्याकरलाई निर्मूल पार्नको लागि त्यो देशले पनि त्यस्तै खालको संयन्त्र निर्माण गर्नु पर्यो।
एकदम फायरवल चाहियो, तपाईँको एन्टिभाइरस चाहियो, एकदम साइबर सेक्युरिटीमा चुस्त हुनु पर्यो, आफ्नै सर्भर चाहियो होइन, सर्भर सबै विदेशले लिएर हिँडेछ, आइएसपी सबै टेलिफोन सबै त्यो इन्डियाबाट किन्ने हो होइन। अब केमा तपाईँको नियन्त्रण छ भनेको तपाईँको त थुतुनु मात्रै बसेर कन्ट्रोल गर्न सक्नुहुन्न कि
एउटा क्लिकले हाम्रो जति पनि सूचनाहरू छन् त्यो सबै भङ्ग हुन सक्छ होइन?
हुन्छ, हो पार्न सक्छ, रिकभर पनि हुन्छ होइन।
त्यस्तो हामीसँग त
के भने यस्तो सिस्टम पनि छैन कि भङ्गै गरेर त हामीले मात्र सेक्युरिटी नजानेर हो, अरू देशमा त रिकभर पनि पुरै हुन्छ। रिकभर गर्दाखेरि बार्गेनिङ होला, ऱ्यान्सम होला कि यति पैसा दिन्छस् म दिन्छु, त्यो पनि डिल गर्नुपर्ने हुन्छ। भोलि
यो सामाजिक सञ्जालको सन्दर्भमा चाहिँ जो सरकारमा जान्छ उसलाई चाहिँ अलिक बढी टाउको दुख्ने रहेछ होइन? यसभन्दा अगाडि पनि अर्को सामाजिक सञ्जाल जुन टिकटकलाई बन्द गरेर केही समय मान्छेहरूले अलिकति तनाव पनि भोग्नु पर्यो, कतिले चाहिँ यो एकदम ठिक गर्यो, यो जतिखेर पनि टिकटकमै झुन्डिरहने यो पनि कुराहरू आयो होइन? तर त्यतिखेर पनि सरकारमै रहेका व्यक्तिहरूले पनि मजैसँग चाहिँ त्यहाँ चाहिँ टिकटक त चलाइरहेको रहेछन् होइन? अनेक उपाय लगाएर होइन, त्यहाँ विभिन्न उपायहरू छन्, प्रविधिले कसैले मुक्त हुन सक्दैन रहेछ होइन? तर बाध्य भएर फेरि पछि चाहिँ अहिलेको सरकारले चाहिँ टिकटक सञ्चालन गर्यो। फेरि पनि अब सामाजिक सञ्जाललाई चाहिँ अलिकति कन्ट्रोल गर्ने, नियमन गर्ने भन्दा पनि अलिकति नियन्त्रण गर्ने मनसायसहित आएको भन्ने सुनिन्छ होइन? सरकारमा हुनेहरूलाई अलिकति टाउको दुख्छ हो।
कसैलाई पनि टाउको दुखाउन सक्छ। वास्तवमा सरकार हुने त अब सरकार पनि स्थिर त छैन, कसको सरकार बन्छ, कस्तो के गर्छ। मिडिया जहिले पनि सरकार अथवा सत्तामा बस्नेहरूकै लागि खतरा भएको हो। मिडियाको दुश्मन को भने सरकारै हो कि तपाईँले अरू मिडिया पनि त्यही हो होइन। अरू मिडियालाई अलिक सेफगार्ड के गरिदिएको छ भने प्रेस काउन्सिल के कता कता बनाएर अब त्यो माध्यमबाट त्यहाँबाट त्यसको उपचार हुने पहिला गराएको हुनाले। तर त्यसको मतलब के हो भने त्यसले जुन कसैलाई हार्म गरिसक्यो भने, लेख्दैमा हार्म गरिसक्यो भने त तपाईँ अर्को मुद्दाले अर्को तरिकाले मानहानीमा क्षतिपूर्तिमा लिएर जान सकिन्छ नि त। त्यस कारण पत्रिकाहरूले धेरै जस्तो स्रोत भन्छ, स्रोत लेख्दैन, हाम्रो संवाददातामा डिस्क्लोज गर्दैन नि, डिस्क्लोज गर्ने व्यक्तिलाई हानिदिने भयो होइन। त्यस कारण यो सरकार सत्तामा बस्ने शासन चलाउनेहरूलाई शासनबाट सत्ता गुम्ला कि जाला कि भन्ने डर त त्यसैलाई हो नि, अरूलाई किन हुन्छ र? अनि व्यापारीहरूलाई पनि हुन्छ, ठुला ठुला व्यापार अर्बौँ खर्ब कमाइरहेको छ, सानो कुराको क्रेडिबिलिटी तलमाथि भने गर्लाम गुर्लाम सेयर घटेर खतम कोलाप्स हुनसक्छ। अब तपाईँ हामीलाई के भन्छ भने घर समाजमा बसेर एउटा मान मर्यादामा चरित्र हत्या हुन्छ। तपाईँ हामीलाई भइदियो भने समाजमा हामी कति आडम्बर कति त्यो तरिकाले बसिरहेका हुन्छ, पाखण्डीपन पनि हुन्छ, फट्ट बाहिर आइदियो भने तपाईँलाई हिजो त्यही मानिरहेको समाजले भोलिदेखि हेर्ने दृष्टिकोण फरक भएकोले त्यो हुन्छ। त्यो त हिजो पनि थियो, प्रिन्टमा थियो, धेरै मान्छेमा जाँदैन थियो, टेलिभिजन धेरैमा थिएन होला, तर अब सोसियल मिडिया अब सबैमा छ, एउटा मात्र छैन कि कतिवटा आइडी बनाएर नि हेरेको छ। तपाईँ कतिवटा आइडीमा तपाईँले रोक्दै हिँड्नुहुन्छ सोसियल मिडियामा। एकछिन मान्नुहोस्, मैले 10वटा आइडी बनाएँ भने भीम 1, भीम 2, भीम 3, भीम 4 के गर्नुहोस्,
भनेको यो चाहिँ सम्भव नहुने कुरा हो।
कति रोक्नुहुन्छ? नगरे हुन्छ, किनभने यो एडमिनिस्ट्रेसन गर्न पनि धेरै अर्बौँ खर्च हुन्छ कि, मेकानिजम चाहियो, IT चाहियो होइन, तपाईँ हेर्नु पर्यो। अब त्यो ऊ जुन कम्पनीहरू छन्, जुन फेसबुक अथवा यी मेटाहरूले, यिनीहरूले तपाईँलाई एक्सेस दिनु पर्यो, दिँदैन नि। उनीहरूको बिजनेसमा प्राइभेसीलाई यस्तो मान्छ कि प्राइभेसी तपाईँ स्विस ब्याङ्क भन्नुभयो, कम्बोडियाको लगानी भन्नुभएको कुरा आइरहेको छ, त्यो त यस्तो प्राइभेसी हुन्छ कि तपाईँलाई दिँदै दिँदैन सूचना।
सूचना कहाँ दिन्छ कसैको प्राइभेसी?
हो।
दुईवटा कुरालाई कहिले पनि यो डेभलप कन्ट्रीमा दुईवटा कुरालाई तपाईँले कहिले पनि सक्नुहुन्न, एउटा प्राइभेसी, एउटा चाहिँ नि कर। कर छल्नुभयो बर्बाद हुनुभयो, प्राइभेसी गयो बर्बाद हुनु।
हो।
कि प्राइभेसीमा उसले अब भ्यालु माग्छ, मलाई करोड डलर मेरो गयो ल्या, 10 करोड डलर ल्या, दिनु पऱ्यो नि, नत्र जेल जानु पऱ्यो।
हो।
कि त्यहाँ फेरि के भने धेरै हामी यो जुन सोसियल मिडियामा आएका कुराहरू छन् यो धेरै थियो भने मुद्दा हो कि गएर सबैलाई फौजदारी मुद्दा गरेपछि सरकारमा बस्नेले पुलिसले जे मन लाग्यो गर्न पाए, हिजो आज पनि जे मन लाग्यो गरिरहेछ नि, मैले बलात्कार गरिरहेछ, तस्करी गरिरहेछ, ती छ नि छुटिरहेछन्, मुद्दै नलाने भएछ। एउटाले फेसबुकमा लेख्दै बढ्दै गरेकोमा एउटा हालेकोमा लगेर कति दिन 25 दिन थुनिरहेको छ कि छैन?
हो।
त्यो अदालत पनि त्यसै गरिरहेछ, सरकारी वकिलले गरेर पुलिस गरिरहेछ, त्यो कसको निर्देशनमा गरिरहेछ? उसले केही खाने त होइन होला, ऊ कसको निर्देशनमा गरिरहेछ भने त्यही जसले गर भनेको छ त्यसैको निर्देशनमा गरिरहेछ।
हो। भनेको हाम्रो सरकार चाहिँ अस्थिर छ। यो अस्थिर हुँदा हुँदै पनि जो सरकारमा रहन्छ उसले चाहिँ अलिकति बढी चाहिँ नियन्त्रण गर्न खोज्दो रहेछ, किन आफ्नो सरकारलाई चाहिँ अह
होइन, नियन्त्रण हुँदैन नि। फेरि नियन्त्रण गर्न खोजेर खोज्दा खोज्दा त्यो ताला नियन्त्रण गर्न खोज्दा खोज्दा आएको नि यो।
अह अह
अब नियन्त्रण गरेर अझै बढ्यो भयो। कुनै पनि चिजमा हेर्नु भने जहिले पनि इतिहासमा मिडिया, अहिले सोसियल मिडिया भनेर आएको त मिडिया त मिडिया हो नि, होइन?
हो हो। सोसल मिडिया मिडिया हो, तर अगाडिपट्टि चाहिँ सोसियल जोडियो होइन।
सोसल जब दिएको मिडिया मिडिया हो,
अहिले चाहिँ मेन स्ट्रिम मिडियाभन्दा सोसल मिडियामा चाहिँ अलि त्यसले चाहिँ मेन स्ट्रिम मिडियालाई चाहिँ ओझेलमा पार्न खोजिरहेको छ भन्ने कुरा यो कतिले चाहिँ यसलाई चाहिँ जो मूलधारका हुन् उनीहरूले चाहिँ त्यसलाई यो मान्न सकिरहेका छैनन्।
त्यो त पहिल्यै थाहा छ। किन त्यो
यथार्थमा तपाईँले देखेको चाहिँ के हो?
हेर्नुहोस्, अब त अथेन्टिसिटी यताउता प्रोफेसनलिजम छ होइन, तर के भने डिजिटल टेक्नोलोजीले गर्ने नै यही हो होइन। अहिले चाहिँ नि 6D भन्छ के, हरेक कुराको यस्तो भएछ कि अब तपाईँको त्यो डिस्रप्सन सिस्टमै डिस्रप्ट भइसक्यो कि तपाईँले हिजो सोचेको सोच छ नि, सोच प्रणालीको आधारै भत्किसक्यो। अब जगै भत्किसक्यो तपाईँले जग, अब तपाईँ नयाँ जग बनाउनु नसकेपछि हिजोकै जगमा तपाईँ तर्क गर्दै हुनुहुन्छ, तपाईँ यसको उपाय छैन। यसलाई रोकेर रोक्ने भएको प्रविधिको विकासै हुँदैन थियो, राजनीति विकासै हुँदैन थियो होइन।
हो।
यो त रोक्न खोज्या हो नि।
हो।
त्यो युरोपमा हेर्नु भने इन्डस्ट्रियल रिभोल्युसन अगाडि रिनेसा यताउता गर्दा धेरै वैज्ञानिकहरू धेरै दार्शनिकहरूलाई मारेको छ नि, चर्चको विरुद्धमा लाग्यो भनेर।
तर त्यही अमेरिकामा चाहिँ अघिल्लो उसमा राष्ट्रपति हुँदा टिकटक थिएन, अहिले फेरि डोनाल्ड ट्रम्प आएपछि टिकटक चाहिँ सञ्चालन
केही समय रोकिएको छ। जस्तो टिकटक कस्तो पनि मल्टिनेसनल कम्पनी हो कि, टिकटकको दुईवटा छ, एउटा चाइनिज भर्सन छ चाइनामा मात्र चल्छ, एउटा चाहिँ इन्टरनेसनल जुन हामी टिकटक भन्थ्यौँ इन्टरनेसनल चलाएको हामीले। यो इन्टरनेसनल भन्दा संसारभरिको सिङ्गापुरमा हेड अफिस छ यताको रिजन, त्यहाँ त मल्टिनेसनल कम्पनी हो कि यो सुरुवात दर्ता पो त्यहाँ भएको, तर त्यो दर्ता अरू ठाउँमा पनि छ। चिनको जो जुन नेपालमा गर्नुभयो भन्यो नि टिकटक, त्यो चाहिँ टिकटक त्यो यो आयो भनेर होइन, रोक्न पनि सकेन, फेल त फेल भयो नि, यो आयो भनेर होइन, त्यहाँ राजनीति गरियो कि चाइनाको एगेन्स्टमा राजनीति गरेको अर्को साथमा लागेर होइन।
हो हो हो। हो। हो।
चाइनालाई पछि किन खोल्यो? यो कुनै तपाईँले हामीले भनेर दबाब कुनै गरेर पनि होइन, अब चाइनाले चाकरी गर्नुपर्ने भयो, खुल्ला यही हो कुरा। भोलि तपाईँले सक्नुहुन्छ अमेरिकासित
भनेको कूटनीति नै यसमा जोडिएको रहेछ।
कुटनीति, त्यो तपाईँको के के गर्न सकिन्छ, उसलाई खेलाएर हुन्छ। हामीले यो कुन दलको सरकार बन्छ के बन्छ, तपाईँ चरित्र मिडिया सरकार एउटै हो, सत्ताको चरित्र यही हो। मान्छे चाहिँ तपाईँले खालि एकछिन तपाईँले कल्पना गरी यो मान्छे राम्रो होला होइन, हुँदैन त्यो। त्यहाँभित्र पकेपछि त्यो ढोकाबाट छिरेपछि हुने त्यही हो, सबै सबै सत्ता हो
अब भीम उपाध्यायलाई चाहिँ यो प्रतिपक्षी, सरकारको प्रतिपक्षी पनि भन्दा रहेछन् कतिले होइन। तपाईँलाई चाहिँ आफू के जस्तो लाग्छ? जुन सामाजिक सञ्जालमा तपाईँले जुन एउटा चाहिँ प्रहार गर्नुहुन्छ होइन, विभिन्न व्यथितिहरूलाई चाहिँ उजागर गरिदिनुहुन्छ, सरकारको होस् अथवा समाजको होस् जे को भए पनि, अरूले प्रतिपक्षी भनिरहेको छन्, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
भन्ने पनि हुन्छ। किनभने प्रतिपक्ष सशक्त नभएसम्म लोकतन्त्र त जाँदैन, नत्र सब डिक्टेटर हो, स्वभावले सबै डिक्टेटर हो, चरित्र यिनीहरूको कुनै पनि लोकतान्त्रिक छैन। तपाईँ देख्नुहुन्छ जे व्यवहार हेर्नु भने सबै सामन्तवादी नै हो। फेरि सामन्तवादी हो किन हाम्रो एग्रिकल्चर इकोनोमीबाट आएको, उसले ऊ आफू कुनै धारणा बोकेर आएको होइन। त्यसपछि आयातित तपाईँको हेर्नुभयो भने समाजवाद, त्यसपछि कम्युनिजम सब आयातित हो होइन। धर्म पनि तपाईँको मान्दिनँ भनेपछि यो यहाँको होइन, जग छैन, जराइ छैन भन्दाखेरि तपाईँले यहाँ विकृति जुन भइरहेछ, सत्तामा जानेहरूको विकृति, तपाईँले यो देशमा सरकार भए पनि नभए पनि जनतालाई केही फरक नपर्ने भएको हुनाले तपाईँलाई केही नभए अरू देशमा भएको भए टुक्रा टुक्रा हुने हो देश, अरू देशमा भएको भए होइन।
हजुर।
त्यसलाई तपाईँले जोगाउनु के भने हरेक नागरिकले सचेत गराएन भने लोकतन्त्रमा लोकतन्त्र छैन भने लोकतन्त्र कुनै सत्तामा जाने सिँढी मात्र होइन, लोकतन्त्र हरेक व्यक्तिले लोकतन्त्रको रक्षा गर्ने, के गरेर रक्षा गर्ने? सत्यनिष्ठ, सत्यनिष्ठ पनि हुनु पर्यो, सत्यप्रति हुनु पर्यो र गलत कामको लागि त्यो then and there check गर्नु पर्यो। त्यो गर्ने भनेको लोकतन्त्रमा हिजो अरू मिडिया थिएन, यो थिएन, त्यस कारण केही मिडियाले गर्यो भने फोर्थ स्टेट भन्यो, अब त सोसियल मिडिया अब के भन्ने, यसलाई फोर्थ भन्ने कि नभन्ने, फिफ्थ भन्ने हो कि? किन सोसियल मिडियाले मेन स्ट्रिम मिडियालाई पनि काउन्टर गरिरहेको छ, यिनीहरू त बदमासी गरिरहेको छ नि।
अह हो अह
सत्ताको स्वरूप, सत्ताको बदमासी त मिडियाले पनि त गरिरहेको छ। त्यसलाई कसले चेक गर्छ त भन्दाखेरि फिफ्थ स्टेट आयो के सोसियल मिडिया।
हो अह
त्यस कारण मिडियाहरू पनि यसको विरोध गर्छन् होइन।
हो हो
हुन त मिडिया मिल्नुपर्ने होइन, किनभने मेरो पनि अब दाना पानी खाने भयो, यसले हरण गर्ने भयो होइन।
हो हो अह
अब तपाईँ मिडियाहरूको धेरै मान्छेहरू छ, राम्रो राम्रो मान्छेहरूले आफ्नो मिडिया खोले, त्योभन्दा पनि त्यहाँ पपुलर भइरहेछ, ऊ त्यहाँबाट आवाज आइरहेछ।
हो
मान्छे कसलाई जम्मा समाजमा मान्छेको कुरा सुन्न चाहन्छ, बोल्न चाहन्छ, मिडियालाई भन्दा त्यसलाई सजिलो हुन्छ, किन ऊ घरमै जान सक्छ होइन।
हो घरमै जान सक्छ।
अब मिडिया त स्टुडियोमा बोलाउनु पऱ्यो, अथवा बुम लिएर हिँड्दै गरौँ, त्यो खासै त्यो हुँदैन।
हो बोलाउनु पर्यो।
त्यस कारण के भने यो बाटोबाट फिर्ता हुने कुरा केही छैन। त्यस कारण प्रतिपक्ष जुन दिन कमजोर हुन्छ, नेपालमा प्रतिपक्ष नै छैन, सबै सत्तापक्ष हो, सबै सत्तापक्ष हो, सबै सत्तापक्ष हो।
अह हो सबै सधैँ सत्तापक्षी हो, प्रचण्ड नै सत्तापक्षी हो।
यो मिले तपाईँ नमिलेको दिन मात्र भए पनि कुनै प्रतिपक्षको कुनै दृष्टिकोण फरक छैन कि।
अह
हिजो कुनै बेलामा प्रतिपक्ष भएर आएको कारणले जनताले मानेको, अहिले सत्तापक्ष हो।
भनेको अहिलेको समयमा चाहिँ मेन स्ट्रिम मिडियासँग एउटा जुन उसको धार छ भने सोसल मिडियाको धार चाहिँ अझ माथि जान खोजिरहेको छ। यससँग अरूले चाहिँ यसलाई प्रतिस्पर्धात्मक रूपमा भन्दा पनि यसले आफ्नो बाटो आफै समातिरहेको छ।
हो। प्रतिस्पर्धा त के भने त्यो मेन स्ट्रिम मिडियाहरू कोल्याप्स हुँदै जान्छ क्या, जानै पर्छ के भने त्यो बाँच्न त पऱ्यो भने विज्ञापन आउनु पऱ्यो।
हो
त्योभन्दा धेरै अब सोसियल मिडियामा विज्ञापन जानलाई उसले किन दिन्छ, त्यो त्यहाँ लगाएर उ गर्छ।
हो
उनीहरूको कोही व्यापारी पनि उही, मिडिया पनि उही, त्यहाँ ब्याङ्कर पनि उही, सरकारमा पनि उही, कहाँ पनि उही भएर त्यो एउटा नेटवर्कमा बसेर खाएको मात्रै होइन भने छोडिदिन्छ एकचोटि।
हो
साँच्चै इन्डिपेन्डेन्ट गराउँछ, बाँच्ने ठाउँ आधार छैन। उही कम्पनी हो, इन्डस्ट्री लाइसेन्स छैन, कसले विज्ञापन दिन्छ अनि कसले हेर्छ? भ्युवरको भरमा त चलेको पनि होइन, पेड च्यानल पनि होइन, फेरि यहाँ पेड च्यानल छँदा पनि छैन होइन, बाहिर त थियो तपाईँ पेड च्यानल, किनभने त्यो नहेरिकन तपाईँले त्यो कुरै थाहा हुनुहुन्न,
हो हो छैन छैन हो अह यहाँ पैसा तिरेर चित्तमै हेराउँदा त हेर्दैनन् भने अब पैसा तिरेर त के हेर्लान् होइन?
हेर्दैन। हो तपाईँ भाइ सरकारी काममा, तपाईँ मेरो अनुभव, सरकारी काममा तपाईँले विभिन्न कमिटी बनाइदिन्छ, आउनुहोस् भने कोही पनि आउँदैन, भत्ता दिनुहोस्, 500 1500 भत्ता दिनुहोस्, तपाईँ चाहिँ नि भत्ता खान सही गर्नु भए पनि आउँछ, ल तपाईँले गर्नु म सही गरिदिन्छु, मैले यहाँ सही गरिदिन्छु, म गएँ, विश्वासै छोड्यो, त्यही भत्ता दिनु भए पनि सही नत्र त भत्ता नदिनु सही पनि गर्दैन, केही कुरा पनि निर्णय नै हुँदैन।
हो आइहाल्छ नि। गर्दैन। अब अलिकति यो नेपालको पछिल्लो राजनीतिक कुराहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन सन्देश, भिडियो सन्देश आयो, त्यस पछाडिको राजनीतिमा अलिकति बदलाव आइरहेको जस्तो देखिन्छ। धेरैले यसलाई चासोपूर्वक हेरिरहेका छन्, नेताहरूले विभिन्न खालको प्रतिक्रिया पनि दिएका छन् र राजसंस्थावादीहरू चाहिँ एकदम उत्साहित पनि भइरहेका छन् होइन। तपाईँले यो पूर्व राजाको भिडियो सन्देश जुन फागुन 7 गतेको पूर्व सन्ध्यामा आयो होइन, यो अलिक फरक खालको, यसभन्दा अगाडिभन्दा अलिक बेजोड खालको, अलिक कठोर खालको आयो भन्नेहरू पनि छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
ठिक भन्नुभयो तपाईँले, योभन्दा पहिला पहिलाको आएको एउटा एनालिसिस मात्रै आयो, गर्ने के भन्ने यसमा आयो, एक्सन के त, मलाई साथ देऊ, अब यसरी देश बचाउनु छ भने मलाई साथ देऊ भनेको म आउँछु है, साथ दिन्छ भने आउँछु, साथ दिनु आउँदैन भने यो पनि डेमोक्रेटिकै भयो।
हो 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 हो
भन्न त कुनै पनि नागरिकले भन्ने भिमो बाजाले मलाई साथ दिन्छ म जान्छु भन्नु पाउने कि नपाउने, राजाले भन्दै राजा त अहिले नागरिक होइन, राजा त पूर्व पो हो त, यहाँ राजतन्त्र छैन, कहाँ राजा कोही छ र?
हो हो
राजा त राजा, हामी ठकुरीहरूलाई राजा मल्ललाई राजा साहब राजा साहब भन्छौँ होइन, होइन राणाहरूलाई राजा साहब भन्छ, राजा साहब भन्ने राजा हो त, हो राजा भन्छौँ।
हो शाहीहरूलाई पनि ठकुरीहरूलाई भन्छौँ।
राजा भन्नु के भयो त? राजा त हामी त्यतिकै मान सम्मान अरूलाई पनि भन्छौँ, हामीलाई त कसले गुरु भन्छन्, कसैले बाजे भन्छन्, म ब्राह्मण भएर होइन, त्यस्तै राजा भन्छन्, के भयो त?
हो हो
कुरा के भने मलाई साथ दियो भनेको अब राजनीति नै भयो, अस्तिसम्मको राजनीति भएन, विश्लेषक भयो हामी जस्तै होइन।
हो हो
राजनीति भएपछि अब मलाई साथ दियो बचाउने भए, मलाई बचाउने भए म चाहिँ नि देश बचाउनुको लागि मलाई साथ दिनु भनेपछि त अब होइन, अब राजालाई फालेकोहरूलाई चाहिँ चिन्ता त हुने भयो। तर एउटा कुरा तपाईँले महत्त्वपूर्ण कुरा ख्याल गर्नुभएको छैन कि गर्नुभएको छ थाहा छैन, संयुक्त वक्तव्य पार्टीबाट कुनै पनि यसको चाहिँ प्रतिकार भएको छैन, व्यक्ति व्यक्ति बोलाएको छन्, एकाध व्यक्ति कहाँ आउँछ र के आउँछ, टिभी टेलिभिजन सोसियल मिडिया खास आएको छैन।
हो हो
यो कुरा यदिलाई हो भने गम्भीर रूपमा यसलाई चाहिँ तुरुन्तै बैठक बसेर हाई लेभल जसले ल्यायो अहिलेको संविधान तुरुन्तै प्रतिकार खण्ड के भर्त्सना गर्नुपर्ने हो किन?
हो हो किन गरेनन्?
नगर्ने कारण के भयो त? हो, नगर्नेको कारण डर भइसक्यो।
ए भनेको यो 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 परिस्थिति चाहिँ अलिकति
यो चाहिँ परिस्थितिले सेफ ल्यान्डिङ गर्ने कसरी भन्ने मात्रैमा अब छन् सबै
राजनीतिक दलहरूलाई अहिलेको अवस्थामा पूर्व राजाको सन्देशप्रति प्रतिकार गर्ने हैसियत पनि गुम्दै गइरहेछ।
भएन। अब होइन, गुमिसकेको त देखियो नि,
अह
हुन त प्राविधिक रूपले केही भएको छैन, प्राविधिक रूपले किन संसदबाट संसदबाट यो हुँदैन, संविधान सभा गणतन्त्र आधारभूत कुरा हो, त्यो कसैले यिनीहरूले संसद संसद हुँदैन।
अह हो
नहुने भए के हुन्छ त भने कि गणतन्त्र कि हुन्छ कि हुँदैन हुन्छ। हुने भए के हुन्छ भने संविधान च्यातिन्छ। हुन्छ भने कसरी हुन्छ भन्दाखेरि संविधान संशोधन गर्ने हो। अब संशोधन गर्न त यिनीहरूका लागि म्यान्डेट छैन। त्यो रूपमा संशोधन गर्न तपाईँले संशोधन अनि कसरी जान्छ त लोकतान्त्रिक प्रक्रियाले? लोकतान्त्रिक कसरी जान्छ भनेको पछाडि अब दिमागमा सोचिरहेको होला। मैले धेरै अगाडि भने दुई तिनवटा कुरा जबसम्म तपाईँहरू यसरी बस्नुहुन्छ तबसम्म यो चाहिँ नि यो समस्या चाहिँ गुज्रिँदिरहन्छ, यो कुनै क्रोनिङ हुँदै जान्छ होइन। क्रोनिङ हुँदै के जान्छ भने तपाईँ दुई तिनवटा कुरामा डिसिसन लिनुहोस्, राजतन्त्रको बारेमा लिनुहोस्, धर्मनिरपेक्षको लागि गणतन्त्र, अर्को त्यो अर्को के अरे तिनवटा छ नि संहिता, संहितावालामा डिसिसन जनताबाट लिनुहोस्।
सङ्घीयता।
अब हिजो तपाईँले घाँडा हाटुट हाटुट गर्नुभयो, भिडभाड गर्नुभयो होइन, गर्नुभयो त्यसो
त्यो बेलामा चाहिँ जबरजस्ती थियो, कसैले जनता कुरा नै सुन्ने भएन त्यहाँ।
दबाबमा थियो, एउटा पछि दबाबमा राखेर विन लुज गरे होइन।
यो राजाको यो सन्देशमा पछाडिको आँट चाहिँ के, आँट अथवा त्यो भरोसा भनौँ, कसरी त्यसलाई चाहिँ पुस गरिरहेको जस्तो लाग्छ?
होइन, भरोसा चाहिँ कस्तो भने मेरो दृष्टिकोणमा यो कुरा सबैले सबैको जति कति सङ्ख्यामा छ के छ आफ्नो ठाउँमा छ। अब सर चुनाव भइरहेको छ, चुनावमा यिनै दललाई राम्ररी भोट छ, राजा पक्ष कुनै राजनीतिक दललाई पनि खासै त्यो छैन, राजा पक्ष हुँदैमा हाल्नुपर्छ भन्ने पनि छैन, राजै त होइन नि, राजा पक्ष भनेर सिद्धान्त हो, राजै आयो भने त फरक पर्छ भन्ने कुरा त हो, त्यो त भएन नि, गइहाल्यो नि, अस्ति पनि गएन राजावादी दल पनि सरकारमा छिरेको थियो नि, यही सरकार हो।
त्यहाँ त नेतालाई बनाउने हो उनीहरूले। राजालाई चुनाव जितेर प्रधानमन्त्री बन्सम्म भन्ने पनि कुराहरू आयो।
त्यो राजा भनेको त्यस्तो चुनावमा जाने नै होइन र राजै हुँदैन। त्यो हुनाले उसले एउटा कुनै लौरो उठाइदिन्छ नि, प्रधानमन्त्री बनाउनु त राजाले एउटा लौरो उठाइदिए पुग्यो नि, पुगेन। अब सबै मत लिने भयो भने के हुन्छ त? ल ल भन्नुहोस् न, हिम्मत भयो भने अहिले बसेर सबैले भन्नु प्रत्यक्ष निर्वाचनमा जाउँ, प्रधानमन्त्री कार्यकारी ल गर भने गर्नुहोस् न, केही पनि सक्दैन के।
राप्रपाले त त्यो कुरा नि ल्याइरहेको छ अहिले।
यो यथास्थितिबाट अलिकति चिप्लिन्छ, त्यो सेफ ल्यान्डिङ गर्ने खोज्ने हुन्छ, त्यो हुन्छ त अरूले खेदिहाल्छ। एक दोस्रो कुरो अन्तर्राष्ट्रिय परिवेश, नेपालको हिजोको जुन परिवेशमा यहाँ संविधान बन्यो, जो जसको हाबी भयो विदेशी शक्तिहरू, विदेशी पैसा, ती सबैले के भन्यो भने नेपालमा गलत भयो भन्ने भनिसके कि प्रकारान्तरले डाइरेक्ट होइन भनिसकेपछि त के भने तपाईँको हिजोको जुन बेलामा अन्तर्राष्ट्रिय परिवेश त त्यो त फ्लिप गरिसक्यो, अपसाइड डाउन भइसक्यो, फरक छ। अब चाहिँ नेपालमा जुन अब अन्तर्राष्ट्रिय परिवेश छ फरक छ, र राष्ट्रिय परिवेश पनि कस्तो भने एकदमै अनपपुलर छ, करप्सनै करप्सन, चारै चार आरोपै आरोप होइन, केही पनि गर्न नसक्ने भएर एउटा चाहिँ प्राविधिक रूपमा सरकार छ। त्यो तपाईँ बाउमा दुईमा दुई त्यहीँ तिन त्यहीँको अर्थ भएन। यहाँ प्राविधिक रूपमा एउटा सरकार त हुन्छ नि त, काम चला पनि त हुन्छ, त्यही भएर एउटा सरकार त केही गर्न सकेको छैन होइन। दिन प्रतिदिन अनपपुलर हुँदैछ, जनताको आक्रोश गर्दा यस्तो स्थितिमा भित्रबाट पनि कमजोर, करप्सन यताउता पनि कमजोर। तपाईँले ग्रे लिस्ट भन्यो, हाम्रो एयरलाइन्सलाई युरोपमा 13 वर्षदेखि अझै पनि ब्ल्याक लिस्टेड होइन, करप्सनमा हिजै जस्तै खराब, यस्तो आरोपै आरोप, चार्ज लागेका जतिलाई छ भने मुद्दै नचलाउने, यो सबै हेर्दा तपाईँले अनि युवाहरू कुनै विद्रोह आवाज उठाउने, यो लगेसम्म 24 दिन 25 दिन थुनिने, पक्राउ गरिदिने, सबै गर्दा एकुमुलेसन गर्दै गर्दै गएको हुनाले डेन्जर स्थितिमा भित्रबाट पनि कमजोर छ।
एकैछिन जस्तो अब यो पूर्व राजाको सन्देश आइसके पछाडि एउटा राजावादीहरूको उत्साह त बढ्ने नै भइहाल्यो र सँगसँगै राजनीतिक दलहरूले पनि त्यति खुलेर चाहिँ त्यो प्रतिक्रिया नदिएको कुराहरू एक दुई व्यक्ति व्यक्तिमा चाहिँ त्यो कुराहरू आइरहेको छ होइन। अब साँच्चीकै नेपालमा चाहिँ राजा फर्किने सम्भावना बढ्दै गइरहेको हो कि टपक्क टेकेर चाहिँ त्यो राजगद्दीमा राखिदिने हो कि आन्दोलन भएर चाहिँ त्यो राज संस्था चाहिँ त्यहाँ पुग्ने हो कि होइन, के देख्नुहुन्छ तपाईँले?
ठ्याक्कै परिवर्तन नै हुन्छ भनेर आजको भोलि त म भन्न सक्दिनँ, तर यो परिवर्तनको प्रक्रिया कस्तो हुन्छ भने यी दलहरू साँच्चैले यो पनि शक्ति हो, जनताको यो पनि प्रश्न छ, यसको सेटल गर्नुपर्छ भन्ने सोच्ने बेला 10 वर्ष भयो नि त संविधान बनेको होइन, बेला त आयो होइन, जन्म सङ्ग्रह गर्न सकिन्छ भन्ने पनि छ,
आयो। 12 वर्षमा खोला फर्किन्छ भनेको अब मिल्ने मिल्न आँट्यो।
तर के भने फर्किनै पर्छ भन्ने छैन, तर के भने खोला फर्किन खोजिरहेको छ भने ध्यान त दिनु पर्यो। त्यो चाहिँ नि
खोला फर्काउने काम चाहिँ दलहरूले गरिरहेछन्।
अब यस्तो हुन्छ, दलहरू असफल भएपछि अब खोला फर्काएर ठिक हुन्छ कि भन्ने विकल्प खोजे आयो नि त, हामीले त चिनेको विकल्पमा जान्छौँ
अहिले चाहिँ दलहरू सफल कि असफल छ?
होइन। पुरै अब शासन व्यवस्था असफल छ नि,
अहिलेको शासन व्यवस्था असफल छ।
पुरै असफल छ, पुरै असफल छ।
के असफल देखिरहनु भएको छ?
एउटा कुरा के भने यो संविधान जुन बनिसकेपछि धेरै कानुनहरू बन्नुपर्छ, बनेन।
अब तपाईँले देख्नुभयो भने महानगरपालिकामा एउटा कार्यकारी अधिकृत 3 महिना 4 महिना दिन सकिन्न, सचिवहरू त्यस्तै छ, धेरै कार्यकारी अधिकृतहरू प्रमुख उहरू।
हो, किन बालेन शाहको कार्यालयमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू टिक्दैनन्? महानगरपालिकाका मेयर बालेन शाहले के त्यहाँ कारवाही गर्छन् अथवा उनीसँग काम गर्न त्यति मेल खाँदैन?
अनि यस्तो भयो, अब युवा जोस जागरको एउटा नयाँ दृष्टिकोण छ नि त लिएर आएको छ, त्यसमा कम्प्याटेबल भएन भने त अब तपाईँले मेयरलाई हटाउन त सक्नुहुन्न, वडा अध्यक्ष आफू त हट्ने त आफै हो, त्यो कर्मचारी पनि त्यही हो। तपाईँ एउटा मन्त्री तपाईँलाई बताउँछु, म लामो समय एउटा मन्त्रालयमा सचिव खाने मध्ये म पनि 10 महिना हो थियो। म पछिको 10 महिनापछि जुन भयो नि त्यसमा 5 जना सचिव फेरेका थिए।
ए।
मन्त्रालयमा 4-5 वटा एक वर्षमा फेरिएको छ, डिजी फेरिएको छ, प्रमुख सचिवहरू त्यो प्रदेशको फेरिएको छ, मन्त्रीहरू पनि फेरिएको छ। यो नेपालमा के भने कुनै कुरालाई स्थिरतामा, त्यो व्यक्तिको स्थिरतामा स्थिरता होइन, यो नीतिको स्थिरता भयो कि भएन। किनभने सिस्टम छ भने जे फेरे पनि केही हुन्न, त्यसले आएर त्यो सिस्टममा गएर एउटा भनौँ न ड्राइभर फेरिन्छ, यहाँबाट अब तपाईँ धनगढी जानुहुन्छ भने यहाँबाट बुटवलसम्म एउटा ड्राइभर, त्यहाँबाट नेपाल गएर ड्राइभर फेरेर कलाप्स हुन्छ त? हुँदैन, केही हुँदैन। प्रश्न के भने त्यहाँ जान मान्छ कि मान्दैन भन्ने कुरा भने त्यहाँ गएपछि एउटा नयाँ माइन्डसेट छैन भने त्यहाँ गएर फेरि कुरा त्यही हो, फेरि सबैलाई थाहा छ काम गर्ने। त्यहाँ चाहिँ अर्को पक्ष के छ भने अब नयाँहरू आएको छ, उनीहरूलाई पनि धेरै अनुभव त छैन ब्युरोक्रेसीको, अनुभव नभएपछि त्यहाँ केही न केही यताउता हुनेपछि त्यो एडमिनिस्ट्रेटिभ अनुभव भएको मान्छेहरूको एडभाइजर छ भने त्यहाँ फेरि सेटल हुन्छ कि, कहिलेकाहीँ कुराहरूले त्यस्तो हुन्छ कि। त्यसलाई यहाँ मात्र होइन, धेरै ठाउँमा तपाईँको मलाई लाग्छ 100-150 वटा स्थानीय तहमा अहिले प्रशासनिक अधिकृत छैन, जान चाहँदैन होइन, जान्ने हुन्छ, कति धेरै कुराहरू हुन्छन्। अब काठमाडौँमा जान त अब हान थापै हुन्छ, काठमाडौँ जान हान थापै हुन्छ। अर्को कुरा के भने त्यहाँ भएपछि काम हुन्छ, जनताको प्रिय नेता छ नि त अहिले, काम हुने कि नहुने अर्को पक्ष भयो हामीलाई थाहा छैन, त प्रिय त जनताको प्रिय नेता छ, प्रिय नेतासित मिल्दाखेरि तपाईँको पनि त प्रियता बढ्छ। मलाई लाग्छ यो दुईवटा 3-4वटा मैले देखिसकेँ होइन, 4 भइसक्यो कि अहिले। बिचमा एकजना परियारजी भन्ने गएको थिएँ, दिनै र पपुलर थियो कि, निकै पपुलर थियो, ऊ गरिरहेको थियो, ऊ किन सर भएर गयो कसो भयो थाहा छैन। फेरि सहसचिव पद कस्तो भने केन्द्रले पठाउनु हुनाले केन्द्रसित सानो पनि टसल भयो भने सहसचिव मेयरको पक्ष लिँदैन कि,
यो चाहिँ सरकारले त्यहाँ नपठाएको कि जान नमाने हो?
नपठाएको कहाँ हुन्छ त्यहाँ सयकौँ 800-900 सहसचिव छ, के गर्छ जानु नमान्ने
भनेको सरकारले चाहिँ अहिले महानगरपालिकाका मेयर बालेन शाहलाई असहयोग गरिरहेछन्
होइन। पठाउन तुरुन्तै इमिडिएटली पठाउनु पर्ने हो, पठाउनु भएन भने तपाईँ अर्को निकास दिनुपर्ने, तपाईँ त्यहीँमा निमित्त चलाऊ, अर्कोलाई दिनु पर्यो, अथवा भन्नु पर्यो कि तपाईँ आफ्नै व्यवस्था गरेर अहिले हामी पठाउँछौँ। त्यही नभन्नु त तपाईँको सरकारले दिनु पर्यो नि, दिँदैन।
बालेन शाह र चाहिँ अहिलेको सरकार केपी ओलीप्रति चाहिँ जुन खालको टकराव जस्तो देखिन्छ नि, बेला बेलामा चाहिँ मुखले बोलेर नभए नि लेखेर चाहिँ सामाजिक सञ्जालबाटै प्रहार भइरहेको हुन्छ होइन, यो चाहिँ के लाग्छ तपाईँलाई?
अनि टकराव त छ, इगो फाइट छ होइन, त्यो छ। अब तपाईँ अहिले यो र के अरे कुलमान बिचमै छ, एउटासित भए पो ल यो त्यसलाई अपवाद, यो त नियमै भइसक्यो। द्वन्द्व आफ्नो शर्तमा नमान्नेमा जे पनि गर्ने किसिमको सोच अथवा कार्यशैली भएको सरकार छ नि त, पहिला पनि थियो, तर अहिले चाहिँ मुखर भयो कि अब किन तपाईँहरूले भनेको मात्रै अबको युवाले मान्ने पक्षमा छैन। हिजो लुरु लुरु आफ्नै कार्यकर्ता आफ्नै मेयर थिए, के थिए मान्छे, पहिला पनि विचार रुन्थे तिनीहरू, के गर्ने दलले दिँदैन के दिँदैन, बोल्न पो सकिन्न, बोल्न नसक्ने मतलब हिजो पीडा थिएन भन्ने होइन नि, पीडा थियो, त्यहाँ कार्यकर्ता पनि पीडा थियो, आज पनि पीडा छ। एउटा के भने त्यो द्वन्द्वमा त्यो निकास दिने कसले भन्दा गार्जेनले हो नि होइन। अनि अब तपाईँले यो समग्र राष्ट्र राज्य चाहिँ नि चलेन भने तपाईँ तल्लो कारिन्दालाई अथवा तल्लो लेभललाई आरोप लगाएर अथवा दोष देखाएर तपाईँ मुक्त हुँदैन नि। काठमाडौँ तपाईँ जहाँ भन्यो ए दिल्लीमा पनि त केजरीवाल थियो नि, भिडिन्दै भिडिन्दै 10, 12, 15 होइन चलाएको भने तपाईँको त्यो ऊ पनि टसल गर्थ्यो नि, टसल गर्दै काम त रोकेको थियो, उसले आफ्नो काम गर्दै गएको थियो।
गयो त फेरि 12 वर्ष त चलायो
त्यहाँ लेफ्टिनेन्ट गभर्नर हुन्थ्यो त्यहाँ, त्यो फुल फ्लेजेड स्टेट पनि होइन, राज्य पनि होइन, त्यो केही छ होइन, तोकेको छ 7 जना मन्त्री राख्न पाइने त्यो नि त दिल्ली जस्तो ठाउँमा त्यो हुन्छ नि। अरू ठाउँमा के भने अरू देशमा पनि हुन्छ, सिटी क्यापिटल सिटीको मेयर चाहिँ नि उडबी प्रधानमन्त्री भन्छ, वेटिङ प्रधानमन्त्री, किन त्यही राष्ट्रपति हुने त्यही हुने धेरै देशमा त्यो देखिन्छ कि। क्यापिटल भनेको त देशैको मुटु धमनी हो नि त त्यहाँ।
अब अहिलेको समयमा चाहिँ यो व्यवस्था नैमा समस्या देखियो, दलहरू नै फेल भएको जस्तो देखिसकेको छ होइन।
होइन, व्यवस्था फेल भन्दा पनि दलहरूको नेताहरूले व्यवस्था चलाउने उनीहरूको ल्याकत क्षमता र हिजो नै रहेनछ, अकस्मात हाटुटमा आइहाल्यो कि
यो आइहालेको सन्दर्भमा चाहिँ जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा लगानीको गरेको कुरा चाहिँ फ्रड भनेर भनिदिए, त्यसपछि युएसआइडीको कार्यक्रम पनि रोकियो, यहाँ आउने विदेशी सहायता पनि अलिकति समस्यामा परिरहेको छ होइन। र त्यसो भनिरहँदाखेरि त यहाँ त जबरजस्ती लादिएको व्यवस्था रहेछ भन्ने कुरामा अब चाहिँ हाम्रै यो नेपालीपनको व्यवस्था चाहिँ आवश्यकता रहेछ भन्ने सम्मको कुराहरू हामी सुनिरहेका छौँ होइन। र फ्रड मात्रै होइन, कसले कति लिए भन्ने सम्मको चाहिँ अमेरिकामा बसेर यही सोसियल मिडिया मार्फत नै पत्रकारिता गरिरहेका होइन, सोसियल मिडिया मार्फत नै आक्रामक रूपमा प्रस्तुत भइरहेका टङ्क दाहाल होइन ले त छताछुलो पारिदिएका छन् होइन। टङ्क दाहालको कार्यलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
ऊ डेटाबेस बोल्ने भयो नि, सबभन्दा उसको अरूभन्दा भिन्नता के भने ऊ डेटामै बोल्ने भयो तथ्य।
तथ्यगतै लाग्छ होइन?
किनभने त्यो वेबसाइटै हेरेर अथेन्टिकली लेख्ने विचार भएको भए हरेक मान्छेको अलग अलग विचार हुन्छ, पत्रकारहरूले सम्पादकीय विचार लेख्छन् होइन, हामी त्यहाँ विचार मान्छौँ, मनको कुरा होइन।
त्यो मनको कुरा होइन, त्यो
किनभने त्यो नभइकन बोल्ने कुरै पनि छैन, आधार पनि छैन। अब तपाईँको सिलसिलाबद्ध प्रस्तुति पनि राम्रो छ कि, अब टेक्निक कम्प्युटर इन्जिनियर भएको हुनाले त्यो डिजिटल्ली पनि त्यो बनाउन सक्ने रहेछ क्या।
हो,
हामीले त्यो कुरा सेम कुरा पनि प्रस्तुति हुँदैन होइन, त्यो आफ्नो विज्ञता पनि हो उहाँको।
हो,
र उहाँमा चाहना के भने पत्रकारको यो जुन गुण रहेछ कि भित्र इनहेरेन्ट गुण हुन्छ कुनै मान्छेमा, पत्रकार बन्न चाहँदैमा राम्रो पत्रकार बनिन्छ भन्ने छैन, पढ्दैमा पनि बनिन्छ भन्ने छैन, त्यो पनि रहेछ।
हो,
त्यो कुरा प्रस्तुति राम्रो छ र डेटाबेस भएको हुनाले कसैले काट्न चाहिँ सक्दैन। अब के हुन्छ भने अहिले जब देश बिग्रिन्छ, कुनै कुरा बिग्रेपछि को दोषी हो भनेर खोजिन्छ।
हो,
जब कुरा बन्छ नि, राम्रो हुन्छ नि, मैले बनाएको भन्छ, त्यो कसले बनाएको भने खोज्दैन, मैले बनाएको भन्छ कि। जब बिग्रिन्छ नि कुरा, तब तपाईँको पोस्टमार्टम हुन्छ, इतिहास खोतलिन थाल्छ। इतिहास खोज्दाखेरि कुनै न कुनै रूपमा पोस्टमार्टम कुनै न कुनैसित लिङ्क देखिन्छ। हेर्नुहोस्
भनेको अहिलेका दलका नेताहरू र यो राज्यमा बसेका जुन जति पनि छन् उनीहरूलाई चाहिँ टङ्क दाहाल पनि अलिकति टाउको दुखाइ विषय हो।
होइन, उसले त प्रस्तुति गर्यो किन भावना त थियो सबैमा, तर त्यो कन्फिडेन्स आउनको लागि डेटा चाहियो नि। हाम्रो नेताजीहरूलाई के भने भावना छ, उहाँहरूले पनि बोल्ने त्यही हो, उनीहरू डेटा बेस हुँदैन, उहाँहरूको बोली अहम आफ्नै लहरमा बोलिरहेको हुन्छ, कुरा चाहिँ सत्य होला, अब्जर्भेसन गरेको होला, तर उहाँहरूको डेटा नभएको हुनाले उहाँलाई कसैले विश्वास गर्दैन। जति सत्य कुरा बोले पनि हुँदैन, जुन कुरा डेटाले भन्छ त्यो पनि गलत गलत बोलिरहेको हुन्छ, नयाँ नहुने नहुने डेटा बोलिरहेको हुन्छ कि।
भनेको अहिलेको यो जुन अवस्था, यो व्यवस्था छ होइन, अब यो व्यवस्था र अवस्थालाई चाहिँ बदल्नको लागि नेताहरूको यो अवतरण चाहिँ उनीहरू कसरी गर्न खोजिरहेछन्? राजा ल्याउन खोजिरहेका छन् अथवा यो व्यवस्थालाई केही संविधान संशोधन गरेर भए पनि यसलाई चाहिँ अलिकति परिवर्तन गर्ने सोच बनाइरहेका छन् अथवा आन्दोलन मार्फत नै उनीहरू चाहिँ परिवर्तन होस् भन्ने चाहिरहेका छन्?
अहिले क्लियर छैन, किनभने वेट एन्ड सी, अब यो सबै तौलेर बसिरहेको होला, किनभने यहाँ नेपालको मात्र कुरा होइन। हिजो राजा नआउँदा गणतन्त्र आउँदा पनि नेपालले मात्र गरे केही पनि होइन, क्लियर छ होइन, त्यो देखिसक्यो।
हो, हामीले चाहेर मात्रै भए होइन।
चाहेर पनि बचाउन सक्ने स्थिति थिएन, राजाले पनि कुनै फोर्स युज गरेन, अरू देशमा त गरेको छ नि।
हो, हो,
त्यो के भने मैले भने अब हुँदैन, जनताले मानेन भन्ने त वक्तव्य दिएको, विदेशीले गरे भन्ने वक्तव्य त दिनु भएन, भएको मात्रै यति हो, बुझ्नु पर्ने।
हो, भएन भएन, हो,
तर त्यो वेट गरेर परिस्थिति अनुकूल भयो भने गरौँला भन्ने भयो होइन। परिस्थिति अनुकूल चाहिँ नि अब अहिले चाहिँ देशमा फेरि हिजोको तौर तरिकाले भएन भने कोही न कोहीले त अग्रसरता लिनु पर्यो। अब पूर्व राजाले अग्रसरता लिन्छु म भनेको, अर्को पनि कसैले अग्रसरता लिँदैमा फटाफट फेरि त्यो नेपाली जनताले पत्ताइहाल्छ नि, पत्ताउँदैन कि फेरि पत्ताउने पनि मान्छे चाहियो।
हो,
अब यी दलका कुनै पनि कार्यकर्ताले हिजोसम्म जथाभावी गरेर जय जयकार गर्दा हिँडेको यिनीहरूले म विकल्प दिन्छु भनेर पत्ताउनेवालै छैन त। पत्ताउने मान्छे को हो त भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय जगतले पनि पत्ताउने मान्छे छ भने त्यसरी गएको कि भन्ने मलाई लाग्छ।
भनेको अहिलेको समयमा पूर्व राजाको सन्देश चाहिँ अन्तर्राष्ट्रिय जगतबाट पनि त्यस्तो खालको हिन्ट्स मिलिरहेको छ, पत्याउने आधार बन्दै गइरहेको छ, त्यही भएर त्यो आयो।
दुइटै हो, इन्टरनल त छ नै, इन्टरनलले त अब किनभने एक्सटर्नलले गरेको इन्टरनलको भरमा केही हुने भएन, एक्सटर्नलमा मिलाउनु भने एक्सटर्नल अनुकूल छ।
भनेको यो कति समयमा चाहिँ केही परिवर्तनका कोर्न सके?
त्यस्तो त राजनीतिमा भन्न केही पनि किन सकिन्न भने यो चाहिँ नि जस्तो हामी के चाहन्छौँ बाहिर भने धेरै मात्रा धेरै बवाल नहोस्, धेरै अस्थिरतामा नजाओस्, समस्यालाई चाहिँ नि समस्या भनौँ ठानौँ। मुख्य कुरा के भने समस्यालाई समस्या नठान्ने रोग हो कि। अहिले तपाईँ गणतन्त्र समस्या हो नि त। अब
किनभने राम्रो त हुन सकेन।
सकेन, तपाईँ सक्नु भएन, व्यवस्था खराब हो कि तपाईँ खराब हो कि थाहा छैन, थियो कि थाहा छैन, थाहा छ भने तपाईँले चलाउन नसक्ने कुन चाहिँ व्यवस्था राम्रो।
व्यवस्था त राम्रो थियो।
हेर्दाखेरि खाद्यान्न खानुभयो, थालमा 84 व्यञ्जन, एउटामा नुन चर्को छ, एउटामा पिरो छ, एउटामा नुनै हालेको छैन, राम्रो त राम्रो देखिन्छ नि। खाने बेलामा राम्रो हुनु पऱ्यो नि, खाने बेलामा सबैलाई पचाएकै छैन, राम्रो राम्रो भनेर अर्काले भन्दैमा खाइन्छ र है, त्यो भयो एक। अब तपाईँको धर्मनिरपेक्ष भने 94% यहाँमा किन जान्ने भएर धर्मतिर छोएको, नछोए भए पनि हुन्थ्यो, किन छोड्नु पर्यो?
अह, हो,
त्यति मात्र होइन, धर्म परिवर्तन गर्नलाई पैसा आयो भने त ट्रम्पले भन्थ्यो त।
हो,
100 मिलियन भनेको कति हो? 10 करोड डलर, 15 अरब रुपियाँ त धर्म परिवर्तन अमेरिकाले मात्र दिएको, सबै देशले दिएछ। आजै आइरहेको थियो 23वटा आइएनजिओहरू नेपालमा धर्म परिवर्तन गरेको नाममा चलिरहेको रहेछ अहिले। आजै मैले पोस्ट गर्दा त्यो सबै निस्किन्छ।
उम्,
किनभने अहिले विश्व क्राइसिस हो, विश्व चाहिँ नि हिजोको न्यु अर्डरमा लाग्न लागिरहेको छ, देखिरहेको नि तपाईँ। युक्रेन भनेको युक्रेन मात्र होइन नि, त्यो युक्रेन देशको मात्र, यस्ता देशहरू कति जन्मे, हिजो थिएन युक्रेन आएको होइन, त्यो युएसएसआर टुक्रेपछि आएको।
अँ, हो, उम्,
युक्रेन सबभन्दा बलियो थियो, आणविक भट्टीहरू थियो, भारी हतियारहरू थियो, त्यसलाई चाहिँ डिसआर्मामेन्ट गरेर बल्ल त्यसलाई राज्य दिएको त्यो युरोपियनहरू मिलेर, युरोपियन त डराइरहेको थियो नि।
उम्, हो, उम्,
ए युक्रेन मस्त पावरफुल हुन्थ्यो, बेला सेला पनि डराउँदैन त भोलि, के त्यसले त्यसलाई मात्र खान्छ अर्कोलाई खान्न भने वार भयो भने जसरी पनि वार हुनसक्छ, सक्दैन राजनीतिमा।
हो, उम्, हो, उम्,
त्यस कारण के भने कतिवटा देश बन्छन्, कतिवटा देश जान्छन्, हाम्रै आँखाले देखिहाल्यो, बङ्गलादेश बन्यो, सिक्किम गयो, यही देखिएन।
उम्, हो, हो,
नेपाल एउटा चुट रहिरहेको छ, तर व्यवहार जुन हेरिरहेको छ यो त देश पनि व्यवहार त छैन फेरि, होइन?
उम्।
तपाईँले
तर त्यही भएर अब चाहिँ यो बेलैमा सच्चियौँ भनेर राजाले भने होला।
उहाँको आफ्नो इन्टरप्रिटेसन, हामीले अझै पनि के भन्दैन, त्यो कुरा अर्कोले रियलाइज नगर्दासम्म त समस्या भएन, अर्कोले रियलाइज गरेको दिन समस्या आउँछ।
अँ,
जब तपाईँ प्रब्लमलाई हो भन्ने प्रब्लम जान्नुहोस्, समस्या समाधान छ।
उम्,
मुख्य कुरा प्रब्लम आइडेन्टिफाई भएन भने समस्याको समाधान गर्दा गएर त्यो समस्याको समाधान हुँदैन, त्यसमा कि आफै क्रिएटेड प्रब्लम हुन्छ।
उम्,
यहाँ धेरै नेताजीहरू आफै प्रब्लम क्रिएट गर्छन्, समाधान गऱ्यो भनेर जनतालाई भुलाएर प्रब्लम कोर प्रब्लमैमा प्रवेश गरेन।
उम्, उम्,
हिजो तपाईँ हाटहुट गर्नुभयो, तपाईँको एकल एकल नेतृत्व चलिरहेको थियो, अब दुनियाँ एक किसिमको हावै त्यस्तै थियो, जनता पनि त्यस्तै पत्याइरहेको थियो, हो पनि अब ए केही गरेको छैन भने हामीलाई यही किन चाहियो।
हो,
अहिले पनि जनता के भन्ने, यसले केही गर्दैन यो किन चाहियो भन्ने लागिसक्यो नि त फेरि।
उम्,
अहिले जनता त्यही हो, ए नयाँ युवाहरू आयो, झन् झन् नयाँ नयाँ प्रब्लम छ, त्यसमा के हुन्छ त केही भन्न सकिन्न।
हो, उम्,
तर म के भन्छु, आन्तरिक डोमेस्टिक मामला पनि धेरै द्वन्द्व छ, दल फुटाउँछु भनेको छ, के भन्छ के भन्छ होइन, अपराधीहरूलाई उन्मुक्ति दिइरहेछ, त्यो तपाईँ भित्रबाट ठिक छैन।
अह, हो,
दलहरूभित्र पनि अब कोही हुन्छ, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी मिलेर सरकार बन्छ, पुरा पार्टी सिस्टमै कलास भयो नि त।
उम्, हो,
पहिलो तेस्रो, दोस्रो तेस्रो हुन्न, पहिलो र दोस्रो भनेको त क्राइसिसमा अलरेडी रहेछ देश भनेको त।
उम्, हो,
अब तपाईँ भन्नु नभन्नु, नेपाली जनतालाई तपाईँ सरकार राम आए पनि श्याम आए पनि मतलब नभएको हुनाले हामीलाई मतलब छैन त, यो रमाइलो छैन गर्छौँ, यस्तै इन्टरभ्यू गर्ने गफ सुन्ने हो।
उम्, हो, उम्, हो,
भोलि केही भइहाल्यो भने नेपाली जनता यति विकल्पमा सोचिरहेका छन् कि एकदमै ठुलो भए पनि अरू देशले चाहिँ सोचाइ चाहिँ विकल्प नभएर बसिरहेको हुन्छ।
अह, उम्।
हामी यस्तो विकल्पमा चाहिँ जे आए पनि हामी सहेर मजाले त्यसलाई टारिदिन्छौँ भोलि।
हस्, हामीसँग यो समय सकिएको छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।